महेन्द्रनगरबाट बझाङको चैनपुरतर्फ पठाइएको गुण मिश्री बोकेको ट्रक आवश्यक अनुसन्धानपछि आज कैलाली भन्सार कार्यालयबाट छोडिएको छ। सुपप्र 02001 ख 1222 नम्बरको ट्रकलाई विशेष सूचनाका आधारमा सशस्त्र प्रहरीले गोदावरी क्षेत्रबाट नियन्त्रणमा लिएर भन्सार कार्यालयमा बुझाएको थियो। भन्सार कार्यालयले अनुसन्धान पूरा गरेपछि ट्रक छोडेको जनाएको छ। पञ्चलक्ष्मी ट्रेड एन्ड सप्लायर्स महेन्द्रनगरका सञ्चालक पदमराज पाण्डेले ट्रकमा रहेका सबै सामानका बिल तथा आवश्यक कागजात वैध हुँदाहुँदै आफूले अनावश्यक दुःख पाएको बताए।
सर नमस्ते, मेरो नाम पदमराज पाण्डे, म पञ्चलक्ष्मी ट्रेड एन्ड सप्लायर्स महेन्द्रनगरबाट हो सर। अस्ति हाम्रो जुन गोदावरीमा सशस्त्रको टोलीले हाम्रो माल समातेको छ सर, अस्ति शुक्रबार रातिको कुरा, अनि बल्ल त्यहाँ शनिबार पनि त्यस्तै ऊ भन्यो र आइतबार पनि बिदा भन्यो, सोमबार बल्ल प्रक्रियातिर ऊ गरिदियो सर। गलत सूचना दिएको कारणले मैले धेरै दुःख झेलेँ सर। तर मेरो कुनै कैफियत पनि भेटिएन, मेरो सामानमा फोल्ड पनि भेटिएन, जति माल बिल बराबरको माल मेरो क्लियर थियो सर गाडीमा। त्यही हिसाबले मैले धेरै दुःख पाएँ र मेरो सामान पनि नोक्सान भयो। त्यो कच्चा पदार्थ भएको हुनाले एक दिनमा हुने काम 3 दिन भयो सर। यो अलिकति लापरवाही, यसमा म अलिकति पीडा पोखिरहेको छु सर। त्यसले गर्दाखेरि अलिकति मेरो पनि अब यो कारणले त भोलिको दिनमा हामीले कारोबार गर्दा व्यवसायलाई त हामीलाई त धराशय हुने जस्तो अवस्था आयो सर। यो अलिकति हजुरहरूले पनि यो प्रति अलिकति गुनासो पोखेको हो सर हजुरलाई मैले। त्यो हिसाबले अलिकति अब मालमा पनि मेरो कुनै कैफियत भेटिएन भने बाइज्जत आज चाहिँ मेरो धनगढी भन्सारले हाम्रो गाडी सामानसहित कुनै कैफियत नभेटिएको कारणले बाइज्जत मलाई आज रिहा गरियो। तर समस्या कहाँनिर आयो भनेपछिमा अब मेरो कच्चा पदार्थ भएको हुनाले मलाई नोक्सान भयो, यसको क्षतिपूर्ति म कुन निकायमा गएर मागौँ? आखिर मैले त एक हिसाबले एउटा व्यापारी व्यवसाय एक दिनमा हुने काम, एक घन्टामा हुने काम मलाई ती 3 दिनसम्म झेलिदियो भनेपछिमा यसको मैले गुनासो कहाँनिर पुग्ने सर? यति हजुरलाई त यो गुनासो गर्नुको लागि गरेको आग्रह गरेको छ। गलत सूचना दिने मान्छेले या त सही सूचना दिइदिनु पर्यो। अब सूचना गलत दिएर सही मान्छेलाई फसाउने र गलत मान्छेलाई चाहिँ छोड्ने भनेको त यो त गैर कानुनिक भयो नि सर। यो हिसाबले त सम्बन्धित निकायको ध्यान जानु पर्यो यो चिजमा। अब चाहिँ नि कुनै कुनै निकाय पनि होस्, तर सहीलाई सही गलतलाई गलत छुट्याउने हिसाबले सहीलाई दुःख नदिकन गलतलाई दुःख दिनु पर्यो नि। यो हो मेरो भनाइ सर।
उनले अनुसन्धानमा पूर्ण सहयोग गरे पनि लामो समय ट्रक रोकिँदा गुण पग्लिएर बिग्रिएको र आर्थिक नोक्सानी बेहोर्नु परेको गुनासो गरे। उनले आफूले बेहोरेको नोक्सानी कसले जिम्मा लिने हो भन्ने प्रश्न समेत गरे। उनले भारतबाट गुणगट्टा आयात गर्ने सबै व्यापारीमाथि समान रूपमा जाँच हुनुपर्ने र कानुनी रूपमा काम गर्ने व्यवसायीलाई लक्षित गरेर दुःख दिन नहुने धारणा व्यक्त गरे। सशस्त्र प्रहरीले भने विशेष सूचनाका आधारमा कानुन बमोजिम ट्रक नियन्त्रणमा लिई थप अनुसन्धानका लागि भन्सार कार्यालयमा बुझाएको जनाएको थियो।
धनगढीमा आफ्नो सपनाको घर बनाउने सोच्दै हुनुहुन्छ? अब मौका आएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मिलन चौक 6 लेन हाइवे चण्डेश्वरी मन्दिरबाट पश्चिम फिस रिसोर्ट जाने बाटो र रिङ रोड भित्रै मेन रोडबाट केवल 3 मिनेटको दूरीमा 30 फिट मोहडा भएका 10 धुरका आकर्षक खडेरी बिक्रीमा छन्। सुविधाहरू: धनगढीको मापदण्ड अनुसार 28 फिटको बाटो सुविधा भएको, शान्त, सुरक्षित र विकसित बस्ती, खानेपानी र बिजुलीको व्यवस्था भएको, स्कुल, अस्पताल, बजार र मुख्य सडक नजिक, ब्याङ्किङ सुविधा समेत उपलब्ध। आजको सानो लगानी भोलिको ठूलो भविष्य। सीमित प्लटहरू, बुकिङ खुला छ। अहिले सम्पर्क गर्नुहोस् र आफ्नो घडेरी सुरक्षित गर्नुहोस्। विस्तृत जानकारीका लागि मिलन चौक घर जग्गा, सम्पर्क नम्बर 9858488662, 9860595896।